त्यसप्रति म क्षमा प्रार्थी।
अघि मैले भने एउटा कन्सपिरेसी थ्योरी बलियो भएर गएको बेला छ। जिउँदो त छु अहिले त जिउँदो त छु नि, त्यहाँभित्र छिर्यो भने त जिउँदो रहन्छु कि रहन्न भन्ने पनि अवस्था आउँछ नि।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
महेन्द्र बहादुर पाण्डे नेपाली राजनीतिमा समाजमा चिनिएको व्यक्तित्व, परराष्ट्रविद हुनुहुन्छ, पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, कूटनीतिलाई नजिकबाट निहाल्नु भएको छ, भोग्नु भएको छ। यो पछिल्लो समय जे जति राजनीतिक तरलताको अवस्था, सत्ता पलटको अवस्था आयो, यस स्थितिमा नेपालमा खेल्न सक्ने सम्भावना विदेशीहरूको चाहिँ बढी हुन्छ भन्ने गरिन्छ। कहीँ कतै त उनीहरूकै विवेचना गर्ने हो भनेदेखि यिनीहरू आफै सिर्जना गर्छन् यो तरलता र त्यहाँ पौडिन्छन् भन्ने पनि छ। तपाईँ त्यो लामो अनुभव भएको, नजिकबाट हेर्नुभएको, सबैभन्दा पहिले यो अहिलेको सरकारले कुन कुन क्षेत्रमा संवेदनशील भएर काम गर्नुपर्छ भन्ने सचेत गराउनु पर्ने अवस्था।
यो तपाईँ अहिले भर्खर बनेको सरकारको कुरा हो। जुन चाहिँ नि युवाहरूको आन्दोलन भनेर भन्यो, उनीहरू शान्त थिए। उनीहरूले आन्दोलन सुरु गर्ने बेलामा पनि आफ्ना कोड अफ कन्डक्टहरू उनीहरूले पढेका छन्। हामी रुखपातहरू पनि भाँच्दैनौँ, हामी कुनै भत्काउने विद्रोह गर्ने त्यस्तो पनि हामी गर्दैनौँ। हाम्रो चाहिँ नि अब मुलुकमा के अरे यो सुशासन होस्, करप्सनहरू नियन्त्रण होस्, युवाहरूले रोजगारी पाओस् भन्ने खालको उनीहरूको डिमान्डहरूलाई लिएर सडकमा उत्रिने उनीहरूले निर्णय गरे र त्यही आधारमा हिँडे। करिब करिब 12 साढे 12 बजेसम्म यही ढङ्गले उनीहरूको आन्दोलन अगाडि बढेको थियो। त्योभन्दा पछाडि के भयो भन्ने कुरा हामीले भन्नै पर्दैन, तिनै जेनजी युवाहरूले नै हिजो आज क्लियर गरेका छन्। त्यसपछि चाहिँ हामीलाई ओभरटेक गरेर र अनवान्टेड खालका एलिमेन्टहरू प्रवेश गरे र उनीहरूले हाम्रो जुन खालको शान्तिपूर्ण आन्दोलन थियो त्यसमा चाहिँ नि भाइलेन्स चाहिँ नि क्रिएट गरे। त्यसपछि चाहिँ नि जे कुरा नहुनु पर्ने थियो त्यो सब कुरा भयो भन्ने उनीहरूको भनाइ छ। त्यसो भए हुनाले त्यसपछि चाहिँ नि एउटा खालको परिवेश सिर्जना भयो। अब त्यहाँ चाहिँ नि विभिन्न इन्ट्रेस्टेड ग्रुपहरू थिए होलान् भन्ने अनुमान गर्न सकिन्छ। कसैलाई पार्लियामेन्ट्री सिस्टम मन नपरेको, पार्लियामेन्ट्री बिल्डिङमा आगजनी गर्नुपर्ने, कसैको मुद्दाहरू ज्यान मुद्दा लागेको अनि सहकारी मुद्दा लागेका मान्छेहरूलाई अदालत जलाउनु पर्ने, अब कतिपय चाहिँ एलिमेन्टहरू जो चाहिँ नि प्रवेश गरेका थिए कुनै न कुनै हिसाबले, त उनीहरूलाई चाहिँ नि हाम्रो सभ्यताको धरोहर, हाम्रो प्रमाणहरू भएको सिंहदरबार पनि जलाउनु पर्ने, कतिको चाहिँ नि नेपालको अहिलेको अर्थतन्त्रले एउटा खालको सेप लिएर अगाडि बढ्न खोजेको बेलामा यसको चाहिँ नि व्यापारिक प्रतिष्ठानहरू, उद्योग कारखानाहरू देखिन्छ भने त्यस्तोलाई चाहिँ ध्वस्त बनाइदिनु पर्ने भन्ने खालका एलिमेन्टहरूले यो विध्वंस मचाए भन्ने चाहिँ नि देखिन्छ। र प्रशासन खास गरेर पुलिसको चाहिँ नि प्रतिष्ठानहरूमा आगजनी गरे, कुटपिट गरे, लुटपाट गरे, बन्दुक पनि लुटे, ड्रेस पनि लुटे, त्यही लगाएर आगजनी गरेको ठाउँमा आगजनी गरियो भनेर चाहिँ नाचेको भिडियोहरू पनि तपाईँहरूले जस्तै मिडियाले खिचेर देखाएको छ, हामीले त्यस्तो हेरेका छौँ। त यो खालको एउटा अराजक गतिविधिहरू भयो र त्यो अराजक गतिविधिपछि चाहिँ तत्कालीन सरकारले सत्ता छोड्यो। त्यही सन्दर्भमा चाहिँ अहिलेको नयाँ सरकार भनेर चाहिँ नि बनेको छ। अब यो सरकार बन्ने बेलामा पनि धेरै
सिंहदरबार चाहिँ कसले किन जलायो होला, केही विवेचना गर्न सकिन्छ?
होइन यस्तोको कुरा होला। अब जस्तो चाहिँ धेरै समय अगाडिदेखि एउटा के भइरहेको थियो भने हाम्रो बोर्डरको एउटा इस्यु थियो। यो बोर्डरको इस्युको बारेमा चाहिँ नि तत्कालीन प्रधानमन्त्रीले चाइनामा पनि यो अहिले जो चाहिँ लिम्पियाधुराको केस आएको छ, दुईवटा मुलुकको बिचमा एग्रिमेन्ट भएपछि उहाँले चाइनिजहरूसँग कुरा गरेको र निकट भविष्यमा भारतसँग पनि कुरा गर्ने भन्ने कुराहरू थियो। त्यो विषयमा चाहिँ भारतका केही मिडियाहरूले केपी ओली आयो भने उसले चाहिँ आँखा जुधाएर आफ्नो कुराहरू राख्छ र ऊ चाहिँ नि सफल भएर जान्छ, इन्डियन गभर्मेन्टको नेतृत्व चाहिँ नि त्यतिखेर चाहिँ नि किम कर्तव्य विमूढ हुन्छ भन्ने खालको समाचारहरू पनि सम्प्रेषण गरेका थिए।
अब त्यो बिचमा अब अलिअलि कन्सपिरेसी
यो चीन भ्रमणले इन्डियालाई आतङ्कित बनायो।
होइन, अब कन्सपिरेसी अहिले संसारमा सबभन्दा ठुलो डेमोक्रेसीमा चाहिँ कन्सपिरेसी चाहिँ सबभन्दा हाबी भएर आएको छ। चाहे हिजो मात्रैको तपाईँले कुरा गर्नुहोस् न, अब अमेरिकाले के भन्छ भने त्यो गाजामा चाहिँ अब धेरै ज्यादती भयो पनि भन्छ, तर गाजामा हत्या हिंसालाई बन्द गर्नुपर्छ भनेर सिक्युरिटी काउन्सिलको मिटिङमा जम्मै एकातिर अमेरिकाले भिडियो प्रयोग गरेर त्यसलाई पास हुन दिँदैन, होइन। अब एउटा खालको चाहिँ कन्सपिरेसी चाहिँ अहिले चलिरहेछ संसारभरि नै, त्यो कन्सपिरेटरी थ्योरी चाहिँ नि अगाडि बढेको बेला छ। त्यसैले हाम्रो रिजनमा पनि चाहिँ के छ भने पश्चिमाहरूले के के फालिदिन्छन्, कहिले एउटा एउटा नारा आउँछ नि, मी टू भन्ने आयो एकचोटि, त्यसपछि इनफ Enough भन्ने पनि आयो।
Is enough.
अब अहिले आएर डिस्कर्ड अन्तर्गत भनेर भनेको छ, होइन। अब अहिले पनि एउटा खालको चाहिने यस्ता चाहिने नाराहरू चाहिँ नि ल्याएर छोडिदिएको छ। अब त्यसले चाहिँ नि हाम्रो समाजमा त्यो किन ल्याइयो, त्यसको विश्लेषण के हो, त्यसबाट कसलाई फाइदा हुन्छ भन्ने भन्दा पनि अहिलेको चाहिँ प्रविधिहरू जसले प्रयोग गर्नुपर्ने हो, त्यो प्रयोग गर्ने जो टिनेज उमेरका मान्छेहरू सबभन्दा बढी प्रयोग गर्छन्, तिनीहरूको विचारमा अड्नुभन्दा पनि तिनीहरूलाई अलिक विचलनमा चाहिँ लैजाने र प्रयोग गर्ने खालका गतिविधिहरू पनि भएका छन्। यहाँ पनि त्यस्तो भएको जस्तो देखिन्छ। त्यसो भएको हुनाले अब यो सरकार त बनेको छ, तर सरकारको अब यस्तो छ, अब पुलिस, सिभिल पुलिस चाहिँ नि माथि आक्रमण भयो, उनीहरू असफल भए।
सेनाको भूमिकालाई कसरी केही भन्न सकिन्छ?
त्यसपछि चाहिँ सशस्त्र र चाहिँ सेनाको कुराहरूमा आउँदाखेरिमा त्यो अगाडि बढ्यो देखिँदैन। अब सेना चल्नको निमित्त चाहिँ के हुन्छ भने दुईवटा कुरा चाहिँ हाम्रो ठाउँमा छ। एउटा चाहिँ नि सेक्युरिटी काउन्सिलको बैठकले निर्णय पनि गर्नुपर्छ, अर्को कुरा चाहिँ नि अब सरकारले पनि निर्णय गरेर सिफारिस गर्नुपर्छ, अनि चाहिँ नि राष्ट्रपतिले उसलाई चाहिँ आदेश दिएर चलाउनु पर्ने भन्ने खालको पनि छ। तर अब मुलुक एकदम अत्यन्त अप्ठ्यारो भएको बेलामा यो सबै तारतम्य मिल्छ मिल्दैन एउटा कुरा हो, मुलुक जोगाउनु पर्ने अवस्था चाहिँ हुन्छ। अब त्यतिखेर किन चाहिँ नि उनीहरू चलेन? सिंहदरबार जल्दाखेरिमा नजिकै चाहिँ 100 मिटरको दूरीमा रहेको हेडक्वार्टर छ हाम्रो, सिंहदरबारभित्रै बटालियन छ, तिनीहरूले चाहिँ ढोकाहरू किन खोले, किन गयो, त्यहाँभित्र उनीहरू केले बाध्य भए भन्ने कुरा विश्लेषणको कुराहरू छन्। त्यसको तथ्य तथ्याङ्कहरू पुरै नआइकन अहिले हामीले यही हो भन्न मिल्दैन,
प्रधानमन्त्रीले त्यो परिचालनको लागि चाहिँ किन कुनै ठोस निर्णय नगरेका?
होइन। अब त्यो पनि निर्णय के गरेको थियो के गरेको थिएन सबै कुरा त हामीसँग आएको छैन, होइन। अब उनीहरू के सल्लाह गर्दै थिए, उनीहरूसँग के इन्फर्मेसन थियो त्यो त हामीसँग थाहा छैन। अब त्यो ढङ्गले हामीले देखेको कुरा चाहिँ के हो भने जलिराखेको थियो, सुरक्षाकर्मीहरू गेटमा भएकाले पनि गेटमा चाहिँ नि उनीहरूले रोक्न सकेनन्। सिंहदरबारको गेट अगाडि सिभिल ड्रेसमै भएको तपाईँको चाहिँ नि एकदम बन्दुक पड्काएर बन्दुक लिएर गएको पनि देखिएको छ। सर्वोच्च अदालतमा चाहिँ नि अब एउटा गोला हो भन्छन्, एउटा गोला भनेर त्यहाँ देखाइएको छ, होइन। अब यो के के हतियार कहाँ कहाँबाट प्रयोग भयो थाहा छैन। अहिले के पनि आएको छ चर्चामा भने जो गोली चलेको छ त त्यो गोली चलेकोहरूमा कति चाहिँ नि हाम्रो पुलिसले जुन बन्दुक प्रयोग गर्थ्यो, जुन गोली प्रयोग गर्थ्यो, त्योभन्दा भिन्न खालको गोलीहरू चलेका छन् र त्यसले चाहिँ स्वचालित तपाईँको अस्त्रहरूको चाहिँ प्रयोग भएको छ भन्ने पनि आएको छ। अब त्यो चाहिँ नि त्यो जिम्मेदारी चाहिँ यो अहिलेको सरकारको हो। सरकारले ती सबै तथ्य तथ्याङ्कहरूलाई कलेक्सन गर्ने, यसको छानबिन छिटो गर्नुपर्ने। तर यहाँ अनौठो कुरा चाहिँ के भएको छ भने सरकार बनेको छैन भनौँ भने सरकार बनेको छ, प्रधानमन्त्री बनेको पनि 3 दिनपछि बल्ल बल्ल चाहिँ 3 जना मन्त्री नियुक्त भएको छन्। त्यसपछि अब मन्त्री हन्टिङ गर्नलाई प्रधानमन्त्री हिँड्या भनेर मिडियामा सुनिन्छ। सरकारले चाहिँ नि अब के अरे एउटा स्वरूप पाएको छैन। अब 11 जनाको मन्त्रीमण्डल बनाउँछु भनेर प्रधानमन्त्रीले भनेको चाहिँ नि सुनिन्छ। तर चाहिँ अचम्म कुरा के छ भने हाम्रो संविधान अनुसार यो सरकार बन्ने हो, काम गर्ने हो भने हाम्रो अहिलेको सिस्टम भनेको चाहिँ मल्टिपार्टी सिस्टम हो। मल्टिपार्टी सिस्टममा चाहिँ पार्टीहरूलाई माइनस गरेर सरकार चलाउँदाखेरिमा चाहिँ त्यो कहाँसम्म जाने, कुन खालको सरकार हो भन्ने कुराहरू हुन्छन्। त्यस कारण पार्टीहरूको मान्छे म राख्दिनँ, म चाहिँ स्वतन्त्र मान्छे राख्छु, पार्टीमा संलग्न नभएका मान्छे राख्छु भनेर उहाँले जो जो मान्छेलाई चाहिँ सम्पर्क गरेको देखिन्छ ती मान्छे पनि कुनै न कुनै रूपले कुनै न कुनै चाहिँ संस्थासँग जोडिएको देखिन्छ। ती संस्थाहरूको ब्याकग्राउन्ड के हो, त्यसको पछाडिपट्टि के इलिमेन्टले काम गरिरहेको छ भन्ने कुरो अर्को एउटा अनुसन्धानको विषय भएको छ र उनीहरूले नमानेको अवस्था छ। त्यसो भए हुनाले होइन, अब त्यो थाहा छैन।
संस्थासँग भनेको लोकतन्त्र विरोधी हो कि लोकतन्त्र
अब जस्तो तपाईँको अहिले बाहिर देखा परेको भनेको बाह्र बाह्र फाउन्डेसनको कुरा आएको छ, काठमाडौँको मेयरको कुरा आएको छ, होइन। अब उहाँहरू चाहिँ लोकतन्त्र विरोधी कसरी भन्ने र यो संस्था अन्तर्गत कानुन अन्तर्गत दर्ता भएको संस्था भन्ने छ, समाजसेवा गर्ने भन्ने कुराहरू छ। मेयरले काठमाडौँ म बनाउँछु, मै हुँ काठमाडौँ बनाउने भन्दै चाहिँ नि निर्वाचित भएको मान्छे यहाँ हुनुहुन्छ। तर चाहिँ अब के पछाडिपट्टि उहाँहरूकोलाई चलाउने यन्त्र चाहिँ के छ भन्ने कुरा चाहिँ अहिले पनि चाहिँ क्लियर छैन। त्यसो भए हुनाले अब यो छानबिनको विषय हो, तर सरकारले इमिडिएट गर्नुपर्ने काम के हो भने यो अहिलेको जे आन्दोलन भयो यसको बारेमा चाहिँ नि छिटोभन्दा छिटो एउटा चाहिँ नि यसको अनुसन्धान गर्ने कमिसन बनाएर छिटोभन्दा छिटो देखिएका तथ्य तथ्याङ्कहरूलाई कलेक्ट गरेर अनि यसको चाहिँ निष्कर्ष खोज्नलाई तथ्य पहिले जम्मा गर्नु पर्यो अनि तथ्य तथ्याङ्कहरूको आधारमा चाहिँ सत्य कुरा के हो भन्ने कुरा ल्याउनु पर्यो। अब त्यसमा चाहिँ नि सरकार यतातिर लागिराखेको देखिँदैन। सरकारले चाहिँ नि एउटा कमिसन बनाउनु पर्यो नि त, यो यत्रो ध्वंस भएको छ होइन, फेरि कस्तो छ यहाँ भन्दाखेरिमा चाहिँ तपाईँको काठमाडौँमा मात्रै जलेको छैन होइन, एकै समयमा एकै बेलामा पूर्वदेखि पश्चिमसम्मका महत्त्वपूर्ण चाहिँ तपाईँको राज्यका अङ्गहरू आगजनी भएका छन्, तोडफोड भएका छन्, लुटपाट भएका छन् होइन, सबै होइन देशव्यापी रूपमा।
लगभग सबैभन्दा फरक पर्दैन।
त यो त एउटा अहिलेको इतिहास भन्ने हो भने नेपालको इतिहासमा यस्तो कहिले भएको छैन, यो एउटा गम्भीर खालको कुरा हो। यस्तो गम्भीर विषयमा अब सरकार बनेपछि मन्त्रीहरू यसो दुईवटा चारवटा काठमाडौँको भवनहरूमा लर्को लागेर गएर यसो हेर्ने र फोटो खिचाउने कामदेखि केही गरेको देखिँदैन। त्यसो भए हुनाले यो सरकारले के गर्न खोजिया छ, कसरी बनिया छ भन्ने पनि चाहिँ बुझ्न गाह्रो छ। अब यो यी प्रधानमन्त्री बनिसकेपछि जसले चाहिँ नि उहाँहरूलाई बधाई दिएका छन्, अब त्यो बधाई दिनेहरूको पनि कति चाहिँ नेपालको हित अनुसार चाहिँ काम गर्ने सरकार अङ्गहरू हुन्, कति चाहिँ नेपाललाई कन्ट्रोभर्सीमा पार्ने त्यस्ता संस्थाहरू हुन्, त्यहाँबाट पनि बधाई आएको देखिन्छ। त्यो किन आएको छ, त्यसको पछाडि के रहस्य छ भन्ने कुरा एउटा छ। त यसले गर्दाखेरिमा अब यो सरकारलाई दिएको म्यान्डेट 6 महिनाभित्रमा इलेक्सन गर्ने भन्ने छ। अब त्यो निर्वाचन गर्ने ठाउँमा सरकारै पार्टी विरोधी छ भने त्यसले कस्तो खालको, त्यही संविधान अनुसार त पार्टीको इलेक्सन हुन्छ। अब यसमा चाहिँ तपाईँ सरकार प्रमुख कार्यकारी बनाउने भन्ने कुराहरू यो संविधानले दिँदैन। यो संविधान समर्थन यो पार्लियामेन्ट डिजल्भ नगरिकनै पार्लियामेन्टलाई प्रस्ताव लगेर 2/3 बनाएर संविधानमा आवश्यक संशोधन गरेर अनि इलेक्सन गर्ने भने भएदेखि चाहिँ नि त्यो अहिले जे सडकमा चाहिँ नि कार्यकारी प्रमुख चाहिँ निर्वाचन चाहिँ नि हुनुपर्छ भन्ने छ, त्यो सम्भावना थियो। अब त्यही आन्दोलनकारीले नै के भन्छ भने सबभन्दा पहिले के अरे पार्लियामेन्ट चाहिँ डिजल्भ हुनुपर्छ, त्यसमा सबभन्दा अग्रपङ्क्तिमा काठमाडौँका मेयर देखिन्छन्, अनि त्यसपछि अरू केही केही युवाहरू कुन कुन रङका हुन् ती देखा पर्छन्। अब पार्लियामेन्ट डिजल्भ गरिसकेपछि तपाईँ संविधान संशोधन हुँदैन, त्यो नभएपछि कार्यकारी प्रमुख चाहिँ निर्वाचन हुँदैन। अब जो निर्वाचन हुन्छ हिजो जस्तो निर्वाचन भएको थियो उनी त्यस्तै हो, प्रत्यक्षबाट तपाईँको 165 हुने हो, 110 जनाको समानुपातिक हुने हो, निर्वाचन त त्यही नै हुने हो। अब दलहरू नै हुन्, बिना दलको निर्वाचन त हुँदैन। अनि दल भइसकेपछि एउटै दलको चाहिँ बहुमत आउँछ भन्ने पनि देखिँदैन होइन। त्यसो भएपछि चाहिँ भएका पार्टीहरूमा के छ फेरि भने नयाँ दल भनेर आएका दलहरू पनि हिजोआज चेराफारा भएका छन्, कुनै चाहिँ काजमा आएका मान्छेहरूले पार्टी बनाए अनि सरुवा गरेर विभिन्न सेक्टरमा पठाए जस्तो देखिन्छ। त्यो के गर्नलाई गएका छन् त्यो पनि भन्नलाई गाह्रो छ। त्यसो भए हुनाले अनि अब एउटा एकाध चाहिने अराजक खालका मान्छेहरू सडकमा देखिन्छन्। पार्टीका लिडर्सहरू पार्टीहरू चाहिँ निर्वाचन लड्न आए पुरानो पार्टी भने हामी चाहिँ नै लछार पछार गर्छौँ, बाटैमा चाहिँ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर धम्कीपूर्ण भाषा बोल्छन्, संविधानभन्दा विपरीत कुरा गर्छन्। अब यो सिनारियो चाहिँ बडो कन्फ्युज्ड एउटा वातावरण अहिले देखा परेको छ। त्यसैले सरकारको पहिलो काम भनेको अलिकति उहाँहरूको नयनमा परेको विशेषज्ञहरू भएको होइन, त्यसमा चाहिँ गोलीसँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित, यो उद्योग कारखानासँग सम्बन्धित, व्यापारसँग सम्बन्धित यो विविध खाले मान्छेहरूको एउटा कमिसन बनाएर छिटोभन्दा छिटो यसको अध्ययन गरेर प्रतिवेदन बाहिर ल्याइदियो भने मान्छेले चाहिँ यो इलिमेन्टको प्रवेश थियो, यसले हाम्रो देशलाई ध्वस्त बनायो भन्न सकिन्छ नि। त्यो तपाईँ आधिकारिक कुरा नभइकन बोल्न त भएन होइन। अब यो त के हुन्छ भने तपाईँले देखेर पनि त्यो कुरालाई आधिकारिकता दिन सक्नुहुन्न क्या। अब त्यस्तो अवस्थामा चाहिँ अहिलेको सरकार छ।
एउटा मलाई अलिकति रहस्यपूर्ण लागेको, जेनजीहरूको आन्दोलन गणतन्त्रको सुदृढीकरण र प्रत्यक्ष निर्वाचित कार्यकारीको माग, सुशासनको माग थियो। अन्ततगत त्यो हिंसात्मक स्थितिमा पुग्यो र त्यो हिंसाको शिकार जो जो गणतन्त्रवादी थिए उनीहरू भए, जो जो प्रत्यक्ष निर्वाचित प्रणाली पक्षधर थिए उनीहरू भए, जो जो लोकतन्त्रवादी थिए उनीहरू भए र सबैभन्दा पुरानो दल, सबैभन्दा रूढिवादी राजनीतिक विचारधारा बोक्ने दल, सबैभन्दा पश्चगामी दल चाहिँ सम्पूर्ण रूपमा सुरक्षित, त्यसका समर्थकहरू। यो कुनै केही जोडिन्छ?
होइन, अब त्यो होला। अब उनीहरूको पनि उनीहरूलाई सुरक्षा किन गरेको छ होइन। अब विभिन्न चाहिने नेतृत्व भएको ठाउँहरूमा ध्वंस गर्नहरू पुगेका छन्। तर तपाईँले इङ्गित गरेको जुन चाहिँ नि पुरानो चाहिने परम्परावादी तर पछि मात्रै गठन भएको दल छ, जो चाहिँ नि एउटा जो चाहिँ नि के चाहन्छ भन्दाखेरिमा चाहिँ नेपाली जनतालाई चाहिँ नागरिकबाट चाहिँ प्रजा बनाउन चाहन्छ, प्रष्ट कुरामा भन्दाखेरिमा।
पछि 47 सालमा
अब त्यो प्रजा बनाउन चाहनेहरूकोमा चाहिँ नि यो पुगेको देखिँदैन। प्रजा बनाउँछु भनेर प्रजा बनाउन हिँड्ने संस्थाको प्रमुख पनि चाहिँ नि आनन्दसँग हेरेर बसेका छन्। उनलाई काँधमा बोक्नेहरू पनि त्यही ढङ्गले उतर्सी उतर्सी हिजो आज चाहिँ बरु बोल्न थालेका छन्। तिनीहरूलाई त केही भएको छैन। त्यसकारण उनीहरूलाई कसले प्रयोग गरिरहेछ भन्ने पनि एउटा पाटो छ। त्यसैले
अनि फेरि महानगरले उनैसँग 8 लाख रुपियाँ बकौता लिन बाँकी छ, पत्र काटेको थियो, नतिरेर अड्डी गरेका छन्, त्यहाँ माग भएको छैन।
होइन, अब यस्तो चाहिँ मैले अघि एउटा कुरा तपाईँलाई भनिसकेँ।
के हो यो?
यो चाहिँ अहिले संसारको चाहिँ नि क्यापिटलिस्ट डेमोक्रेसीमा चाहिँ सबभन्दा ठुलो कुरा भनेको चाहिँ कन्सपिरेसी हो। कन्सपिरेसीमा यस्ता थुप्रा कुराहरू हुन्छन्, बुझ्नु भएन कि? यहाँ नेपथ्यमा सल्लाह गरेर बाहिरपट्टि झगडा गर्ने पनि हुन्छ। त्यसो भए हुनाले कन्सपिरेसी भने त तपाईँको चाहिँ तपाईँले नाङ्गो आँखाले देखाए जस्तो मात्रै हुँदैन नि पर्फर्मेन्स, त्यो त फरक फरक खालको हुन्छ। त्यसैले जस्तो यो जेनजीहरूले चाहिँ भोलि उनीहरूले 8 तारिकमा आन्दोलन गर्ने भनिराखेकै बेलामा त चाहिँ उनीहरूले के गरे भन्दाखेरिमा उनले भोलि तिमीहरूको मेरो उमेर त गइसक्यो, तिमीहरूकै आन्दोलन हो, शान्तिपूर्ण गर भाइ हो बहिनी हो भनेर चाहिँ उनले भनेर बडो त्यसमा चाहिँ नि कमान्डरको जस्तो चाहिँ उनले काम गरेका थिए मेयरले।
मेयरले
तर आज ती मान्छे त्यत्रा मान्छे मरे, तिनका चाहिँ नि एउटा चाहिँ नि के अरे दाह संस्कार गर्ने भनेर सबैको चाहिँ नि एउटा फ्युनरलको चाहिँ नि तपाईँको चाहिँ ताती भयो गाडीमा, त्यहाँ चाहिँ नि मन्त्रीहरू पनि गए, त्यहाँ अरू जनसाधारण पनि गए। अब त्यहाँ चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय सम्मानका साथ दाह संस्कार भएको छ। तर त्यो ठाउँमा तिनै मान्छे चाहिँ त्यहाँ देखा परेका छैनन्, होइन? तिनी त्यहाँ पनि देखा पर्दैनन्, अरू ठाउँमा पनि देखा पर्दैनन्। तर चाहिँ सुनिन्छ प्रधानमन्त्री र उनको बिचमा चाहिँ नि सरकार बनाउने विषयमा पनि छलफल भइरहेछ, अगाडि पनि भएको थियो भनेर, होइन? अनि उनी नै प्रधानमन्त्री हुने भनेर पनि एकचोटि चाहिँ नाउँ सुनेको थियो। अब अहिले पछि चाहिँ अब त्यो म आन्दोलनको चाहिँ नि के अरे कमान्डर हुँ भन्दै पहिले चाहिँ नि म सहयोगी हुँ भन्ने, पछि म कमान्डर हुँ भन्दै आउने एकजना भाइले उसलाई भन्दाखेरिमा उसले चाहिँ मानेन। अब उसले नमानेपछि के गर्ने भनेर चाहिँ नि अर्कोमा गएको भन्ने, अहिलेको प्रधानमन्त्रीलाई चाहिँ काठमाडौँको मेयरले समर्थन गरे भन्ने। अब यो खालका त्यहाँभित्र अहिले पनि चाहिँ सबै सिनहरू क्लियर भएको छैन। उहाँहरू कुन कुन चाहिँ नि कुनामा बसेर के के गर्दै हुनुहुन्छ, कोसँग कन्सल्टेसन गर्नुहुन्छ, यो एउटा पाटो छ।
नेता का नाम यही प्रकार का है, केपी शर्मा ओली। केपी शर्मा ओली इनका प्राइम मिनिस्टर है। प्रेसिडेंट कौन है? प्रेसिडेंट रामकृष्ण है, रामकृष्ण पौडेल प्रेसिडेंट। और पुष्पा कमाल दाहाल, ये आप देख लो, ठीक है ना। जो भी इसमें आदमी है वो आने का कोशिश करेगा, उनको अपन पहचानना है, ठीक है ना। जब अच्छे से जान जाएगा तभी छोड़ना है। थोड़ा पेज पलटिए, कोरोना वाला सही। कहाँ जा रहे हो? इधर आओ। और इधर और पलटिए। और।
अर्को तपाईँको दक्षिणतिरको कुरा गर्नुहुन्छ भने 23 गते यहाँ आन्दोलन हुन्छ, केही क्याजुअल्टीहरू भयो। त्यो दिनको घटनाको कुरा गर्दाखेरिमा 19 जना मान्छे के युवाहरूको यहाँ चाहिँ मृत्यु भयो, थुप्रै मान्छेहरू घाइते भए, हस्पिटल भरियो भन्ने खालको चाहिँ नि अवस्था थियो। भोलिपल्ट बिहानैबाट चाहिँ नि फेरि सुरु हुन्छ अनि तोडफोड आगजनी भोलिपल्ट चाहिँ नि बेपत्ता हुन्छ देशव्यापी।
देशव्यापी
अनि भारतीय चाहिँ नि क्याबिनेटको बैठक बस्छ है। त्यो क्याबिनेटको बैठकमा चाहिँ नि भारतीय प्रधानमन्त्रीले अनि उनी सन्देश चाहिँ नि त्यहाँबाट प्रवाह गर्छन्। उनी के भन्छन् भन्दाखेरिमा चाहिँ नेपालमा चाहिँ जुन खालको तोडफोड भएको छ यो चाहिँ दुःखद खबर हो, अब चाहिँ शान्तिपूर्ण अगाडि बढ्नुपर्छ। उनकै शब्दमा मेरे भाइ बहनौ, उनी चाहिँ नेपालका चाहिँ मित्रहरू भन्दैनन् उनी, होइन।
केटाकेटी हो भने जस्तो।
त्यो तपाईँको मुलुकलाई नै भाइ मुलुक भन्ने जातले कसलाई भन्यो भन्ने कुरा हामीले अलि छुट्टै ढङ्गबाट बुझ्नुपर्छ। मै परराष्ट्र मन्त्री भएको बेला चाहिँ नि के अरे यो हामी चाहिँ नि बडे भाइ र चाहिँ छोटे भाइको कुरा जो थियो त्यो त मैले उनीहरूसँगको कुरामा तपाईँहरूको हामी चाहिँ नि छोटे भाइ होइन, तपाईँ मुलुकको हिस्ट्रीलाई हेर्नुहुन्छ भने चाहिँ तपाईँहरू छोटे भाइ हो, हामी चाहिँ नि बडे भाइ हो। किनभने हाम्रो मुलुक त सधैँभरि सोभरेन रह्यो, कसैको कोलोनी भएन, हामी त स्वतन्त्र राष्ट्र हौँ, हाम्रो स्वतन्त्रताको लामो इतिहास छ। तपाईँहरू त 47मा आएर मात्र स्वतन्त्र हुनुभयो, तपाईँ त नयाँ राज्य हो होइन। जमिन समिन धेरै होला, जनता धेरै होला, एउटा कुरा हो, तर राज्य जब चाहिँ नि इन्डिपेन्डेन्सको हामीले कुरा गर्दाखेरिमा त बडे भाइ त हामी हो नि, तपाईँहरू त छोटे भाइ हो। त्यस कारण चाहिँ नि यो साइजमा हेरेर यस्तो उस्तो भन्ने कुरा हुँदैन। त्यसैले हामी बडे भाइ हो भनेर क्लेम गर्दिनँ। म के भन्छु भने भारत एउटा स्वतन्त्र राष्ट्र हो, हामी स्वतन्त्र राष्ट्र हौँ। हामी इतिहासमा कोही अगाडि कोही पछाडि स्वतन्त्र हुन्छन्, त्यो आफ्नो ठाउँमा छ।
तपाईँको कार्यकालमा पनि त्यस्ता गन्धहरू आएका थिए?
त्यसैले हामी होइन आएका थिए, मैले मित्र राष्ट्र हो, हामी मित्र हौँ र हामी समानताको आधारमा व्यवहार गर्न चाहन्छौँ। यस्ता कुराहरू त बेला बेलामा भएर छ। उनीहरू त्यसभन्दा पछाडि चाहिँ बरु यो छोटे भाइ छोटे भाइ भन्ने कुराहरू। अर्को कुरा चाहिँ नि रोटीबेटीको कुरा पनि आएको थियो। हाम्रो बिचको सम्बन्ध अत्यन्त राम्रो छ, हाम्रो त रोटीबेटीको सम्बन्ध छ भनेर पनि भनेको थियो। मैले भने रोटीबेटीका सम्बन्ध हाम्रो तपाईँहरूसँग मात्रै छैन। नेपालीहरूले अहिले ब्रिटेनमा पनि बिहा गरेका छन्, अमेरिकामा पनि बिहा गरेका छन्, जापानमा बिहा गरेका छन्, चाइनामा बिहा गरेका छन्। अहिले चाहिँ थुप्रै संसारका मुलुकहरूमा हाम्रो युवाहरूको चाहिँ नि बिहाबारी चलेको छ। त्यसो भए हुनाले यो रोटीबेटीका सम्बन्ध चाहिँ तपाईँहरूसँग मात्रै छैन, यो हाम्रो थुप्रा देशसँग छ। त्यसैले यो कुनै चाहिँ यो न लिगल कुरा हो, न आजको सन्दर्भमा सान्दर्भिक कुरा हो,
यो स्वार्थ प्रेरित कुनै कूटनीतिक चाल अन्तर्गत आएको भन्नुहुन्छ?
आएको हो। त्यसो भए हुनाले मैले यो रोटीबेटी भन्ने चाहिँ नि अब सिद्धो त्यो हाम्रो रोटीबेटीको सम्बन्ध संसारभरिका मुलुकहरूसँग छन् भनेपछि त्यो भन्न छोडेको एउटा अवस्था पनि थियो। कमसेकम मसँग कुरा गर्दा कसैले भनेन। त्यसकारण अब यस्तो कुराहरू चाहिँ नि हुन्छन् परिवर्तनको सँगसँगै। अब अहिले चाहिँ नि जुन बेलामा तपाईँलाई पनि मैले भनेको थिएँ, चाइनामा चाहिने सामान्य एउटा डिनरमा हाम्रो प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीको भेट हुन्छ। चाइनामा दुइटै प्रधानमन्त्री भइरहेको बेलामा भारतमा रक्षा मन्त्रीले चाहिँ एउटा पब्लिक स्पिचमा बोल्छन् अनि नेपालको बोर्डर इस्युमा बोल्छन् उनी, र के भन्छन् भने नेपाल हाम्रो अत्यन्त गहिरो मित्र हो, हाम्रो चाहिँ इतिहासको चाहिँ कालखण्डदेखि चाहिँ हाम्रो बिचमा चाहिँ सुमधुर सम्बन्ध छ, अत्यन्त राम्रो छ। बोर्डरको जहाँसम्म इस्यु छ यो कुनै ठुलो इस्यु छैन, हामी टेबलमा बसेर समाधान गर्छौँ, सजिलैसँग समाधान हुन्छ भनेर त्यो खालको भाषा त्योभन्दा अगाडि मैले भारतीय नेताहरूले भनेको सुनेको थिएन, त्यो त्यहाँ सुनेको थिएँ मैले।
पहिलोपल्ट आयो।
अब अलिअलि चाहिँ कन्सपिरेसीको चाहिँ गन्ध त थियो, तर अब राम्रो भने बेलामा त्यसलाई चाहिँ नि हामीले कन्सपिरेसी छ भन्ने कुरा त आएन, तर कन्सपिरेसी छ रहेछ भन्ने कुरा चाहिँ अहिले पछाडि तपाईँले सिंहदरबार किन जलाइयो, यो किन जलाइयो, प्रमाण नष्ट गर्नलाई जलाइयो होइन। उनले त्यसैले भारतलाई पनि यो जम्मै जलाउन जरुरी थियो। मैले भने कसैको ज्यान मुद्दा छ, कसैले लुटपाट हत्या हिंसा गरेर नेता भएका छन्, तिनका मुद्दाहरू छन्, कति चाहिँ नि अरू चाहिँ नि के अरे सहकारी लुटेर अनेक गरेर खाएर बसेका मान्छेहरूको मुद्दा छन्। ती मान्छेहरूलाई
कतिले राज्य सत्ता हातमा लिँदाखेरि गरेको भ्रष्टाचारका फाइलहरू होलान् त्यहाँ,
होला त्यो सबै जलाउन पाइयो भने होला, त्यसरी अख्तियारमा पनि त्यहाँ कतिको चाहिँ केसहरू थिए होलान्, सबैमा आगो लगाउन पाइयो भने उन्मुक्ति पाइन्छ भन्ने पनि होला होइन। अब अहिले डरमग्दो कुरा के छ भने अब जेनजीहरू के भन्छन् भन्दाखेरिमा चाहिँ हाम्रो कुनै चाहिँ नि जेल तोड्ने, जेलमा भएका मान्छे छुटाउने हाम्रो कुनै लक्ष्य पनि थिएन, त्यो हाम्रो कार्यक्रम होइन भन्छन्। तर त्यही आन्दोलनको उसमा चाहिँ नि एउटा जत्था चाहिँ नि तपाईँको जेलतिर लाग्छ, थुनिएको मान्छेलाई निकाल्छ, एउटा नक्कली कागज लिएर आउँछ होइन। नक्कली किनभने अब त्यसमा तपाईँले ध्यानै दिनु पर्दैन। तपाईँलाई सरकारले थुनेको छ भने तपाईँलाई छोड्ने बेलामा तपाईँको नाउँ लेख्छ, मिस्टर पोखरेल, तिम्रो यो केसमा यहाँ छुटेको यो कारणले तपाईँलाई चाहिँ नि जेलमुक्त गरिएको छ भन्ने कागज दिया हुन्छ। तर उसलाई के दिएको छ भन्दाखेरिमा चाहिँ नि to whom it may concern, जो जससँग सम्बन्ध छ, जो जससँग सम्बन्ध छ भन्नेले मान्छे छुट्छ र छुट्दैन। तर त्यही
त्यो त जो कोहीले पाउँदाखेरि पनि छुट्ने अवस्था जस्तो त्यो पत्रले देखायो।
अनि त्यही कागज लिएर म कानुनी रूपमा छुटेर आएको छु भन्दै भाषण गर्दै हल्ला गर्दै एकदम विजय जुलुस गर्दै निस्के। उनी निस्केपछि के भयो भन्दा देशभरिका जेलहरू फुटे, द्वन्द्वहरू त्यहाँ भए, केही जेलबाट निस्किने सन्दर्भमा मान्छे मरे, धेरै डाँका कुख्यात मान्छेहरू पनि चाहिँ छुटे निस्के। अब अहिले सरकारले आह्वान गरेको छ फिर्ता आऊ है तिमीहरू भनेको छ। अब जो चाहिँ नि सिद्धिन लागेको छ, जसको केही कुराहरू त के अरे बाँकी छ, जो खास चाहिँ नि खास खास त्यस्तै खालका केसमा परेका मान्छे फर्किया पनि छन्। जो चाहिँ नोटोरियस खालका चाहिँ नि जो डाँका मुद्दाहरूमा हुन्छन्, डकैतीमा हुन्छन्, हत्या हिंसामा हुन्छन्, बलात्कारमा हुन्छन्, यस्ता खालका मान्छेहरू त फर्किया छैनन् होला, किनभने फर्किया छैनन्।
स्वाभाविक रूपमा फर्किने पनि भएनन्।
अब समाज अहिले तपाईँ हाम्रो समाज चाहिँ नि त्रस्त भएको बेला छ, चाडबाडको बेला छ, घरमा कोही मान्छे गेटमा आयो भने पनि के आयो भनेर तर्सिनुपर्ने अवस्था छ। कसले कतिखेर कहाँ लुट्छ त भन्न सकिँदैन। आन्दोलनको नाउँमा जनसाधारण भन्ने मान्छेले त लुटेर के के न भनेर अँगालो हालेर दौड्या देखाएको छौँ।
त्यहाँमाथि देशभरिका प्रहरी चौकी अड्डाहरू सबै खाली छन् अहिले।
सबै खाली छ, उनीहरूको अवस्थै छैन। जनताले सहयोग गरेर यसो चाहिँ पाल टाँगेर बस्ने ठाउँ बनाइदिँदैछन्। अब त्यसो भए हुनाले यस्तो एउटा परिवेश चाहिँ नि सिर्जना गरिएको छ। अब त्यसैले यसमा भित्री शक्ति के हो, बाहिर शक्ति के हो, कति लागेका छन्। अब अलि हेर्दाखेरिमा चाहिँ यो इमिडिएट आएको चाहिँ नि होइन, यसको एउटा प्लानिङ चाहिँ नि बहुत गम्भीर भएर धेरै समय लगाएर योजना बनाएको थियो भन्ने लाग्छ। जस्तो काठमाडौँको मेयरकै कुरा गर्दा उनी सुरुदेखि नै मेयर हुन आए होइन, मेयर भएदेखि नै उनी चाहिँ नि तपाईँको मिडिया फेस गर्दैनन्, उनी मान्छेसँग भेट्दैनन् होइन, उनको प्रहरी लगाएर ध्वंस बनाउन चाहिँ पठाउँछन्, निर्माण गर्ने ठाउँमा चाहिँ नि उनका मान्छेहरू त्यति लागेका देखिँदैन। अब त्यो बेलामा यी पनि त्यहाँ पेनिट्रेटेड थिए कि एउटा आशंका गर्ने ठाउँ छ।
त्यसपछि अहिले जुन जुन चाहिँ शक्तिहरू लागेका छन्, अब ती कति चाहिँ ट्रेन मान्छे थिए जसले चाहिँ अहिले मैले भने नि अब प्रहरीले लाई नदिएको त्यस्तो खालका चाहिँ नि बन्दुक, त्यस्तो खालको गोली प्रयोग भएको छ भन्ने आएको छ। त्यो कहाँबाट आयो, कसरी आयो, कसले चलायो, होइन? अब यो छानबिन गरेर सत्य तथ्य पत्ता नलगाउन्जेलसम्म तपाईँले यही हो भन्न सक्नुहुन्न। त्यो गर्ने काममा सरकारको जिम्मेदारी हो। अब सरकार चाहिँ नि मा आउनेहरू मैले अघि भनिहालेँ, गृहमन्त्रीजी चाहिँ नि अब निर्वाचन गरिन्छ, विदेशमा बस्नेले पनि भोट हाल्न लाइन्छ भन्दै हिँड्नु भएको छ। अब विदेशमा बस्नेलाई भोट हाल्न लाउने भने त्यति सजिलो म देख्दिनँ। अब हाम्रो नागरिकता के अरे नागरिकता र हाम्रो पासपोर्ट लिएर गएका मान्छेले त्यसलाई सिराना हालेर उताको नागरिकता लिएका होलान्, होइन, उताको नागरिकता लिएर होलान्। अब के आधारमा हामीले त्यो मतदाता नामावली, फेरि टाइम त छैन नि, टाइम चाहिँ तपाईँको अनुसार 120 दिन, 120 दिन निर्वाचन आयोगलाई चाहिन्छ भन्ने छ हाम्रो ऐनले। अनि 120 दिन हुनुभन्दा पहिले नै तपाईँ नामावली तयार गरिसक्नु पर्यो, जम्मै अपटुडेट गरिसक्नु पर्ने हुन्छ। संसारभरि छरिएका 192वटा मुलुकमा भएका नेपालीलाई तपाईँले चाहिँ डिस्क्रिमिनेसन नगरिकन मतदाता बनाउने हो भने अब कति मान्छे त्यहाँको नागरिक भएको छन्, कति चाहिँ अहिले पनि नेपालकै नागरिक छन्, के आधारमा तपाईँले छुट्याउनुहुन्छ र तिनीहरूको नामावली सङ्कलन गर्नुहुन्छ? त्यो नाममा कुन कुन खालका मान्छेले भोट हाल्छन् त्यसलाई
नेपालैमा आएर निर्वाचन जितिसकेको मान्छेको त योग्यता परीक्षण गर्नलाई कैयौँ समय लाग्यो, निकै लामो समय, त्यो पनि पदमा पुगेको हुनाले उजुरी परेपछि
लाग्यो हो, उजुरी परेर होइन, त्यही पनि त्यही सम्बन्धित विषयवस्तु हेर्ने मन्त्रालयको मन्त्री भएर होइन, उसकै
भएर त्यो अनि सबैको चासो भएको कारणले गर्दा खोजियो, नभएदेखि।
खोज्यो हो। अब उसको नागरिकता, उसको पासपोर्ट त त्यहाँ यहाँ देखियो भने अब यो सहज रूपले एकदम हिरो हुनलाई भनेर त हुँदैन। जिम्मेदारी लिएपछि त जिम्मेदारीपूर्ण, सबभन्दा ठुलो कुरा मुलुकको स्वाधीनतालाई हेर्नु पर्यो, मुलुकको सार्वभौमिकतालाई हेर्नु पर्यो, मुलुकको हितलाई हेर्नु पर्यो, होइन? त्यसलाई हेरेर मात्रै हामीले अरूसँग चाहिँ डिल गर्ने हो। जो विदेशमा चाहिँ नि गएर नेपालतिर फर्केर यसलाई चाहिँ नि गाली गर्ने, लान्छना लगाउने मान्छेहरू सबभन्दा अग्रपङ्क्तिमा भोट हाल्न आउलान्, ती कहिलेदेखि गएका हुन्, कहिलेदेखि बसेका छन्, के आधारमा बसेका छन्, तिनको छानबिन हुनुपर्ने होला। सम्बन्धित मुलुकले भन्ला मेरो देशमा आएर बसेको इमिग्रान्टलाई तिमीहरूले भेरिफाई गर्ने चाहिँ आधार के हो, मेरो नागरिक हो भन्ला। त्यति सजिलो पनि छैन, होइन? त्यस कारण चाहिँ सरकारले यतातिर ध्यान दिनु, ठुल्ठुलो कुरा गर्नुभन्दा इमिडिएट एउटा चाहिँ छानबिन समिति एउटा चाहिँ बनाएर यो अहिलेको जो आन्दोलन थियो यसको बारेमा चाहिँ खोजतलास गरिकन जो जो मान्छे अपराध गर्न गएका छन् ती मान्छेहरूलाई चाहिँ नि समाउने, ती मान्छेहरूलाई चाहिँ ठेगानमा राख्ने, उनीहरूलाई ट्रायल गर्ने, त्यो बाटोमा हिँड्नुपर्ने। अब त्यतातिर चाहिँ नि डराएर नगरे हो कि, गर्न नपर्ने भएर नगरे हो कि, अथवा सरकारलाई थाहै छैन कि, अथवा सरकारलाई कसैले आदेश गरेका छैन कि, कसरी थाहा पाउने
मैले तपाईँले देशको नेतृत्व, एक तहको मन्त्रालयको नेतृत्व गरेर नेपाली समाजलाई अध्ययन गरिसक्नु भएको व्यक्ति भएको हुनाले मैले जोडेँ। कैयौँ व्यक्तिहरू आशंकाको घेरामा रहेका व्यक्तिहरू थिए, यद्यपि उनीहरूले क्लिन चिट पाएका थिएनन्, उनीहरूलाई पनि कारबाहीको दायरामा भ्रष्टाचारी भनेर आगो झोस्ने काम गरियो। तर सर्वोच्च अदालतले तीन तीन पटक फैसला गरेको छाउनी स्थित 15 रोपनी 1 आना जग्गामा ज्ञानदा शाहकी छोरीले कब्जा जमाएर बसेकी छन्, त्यो अन्तिम संवैधानिक इजलासबाट समेत छिनोफानो भएको, तर त्यहाँ फैसला भएर पनि त्यो सार्वजनिक सरकारी सम्पत्ति भनिसकेको विषयलाई पनि त्यहाँ प्रश्न उठाइँदैन, तर आशंकाका व्यक्तिलाई पनि त्यहाँ आक्रमण गरिन्छ।
होइन। त्यो तपाईँले जे भन्नुभयो होइन, अब त्यो चाहिँ के हो भने अदालतको फैसलालाई कार्यान्वयन गर्ने सरकारको काम हो, होइन?
यो
त्यो कुरा गर्नु पर्थ्यो, गर्छु पनि भन्यो सरकारले, तर किन गर्न सकिरहेको छैन त्यो छुट्टै कुरा छ, होइन? यो त कस्तो भन्दाखेरिमा चाहिँ सरकारी सम्पत्ति कसैले चाहिँ लुटेर दुरुपयोग गरिराखेको छ, त्यसलाई चाहिँ मुखले भनिराख्ने, तर गऱ्यो भनेदेखि अशान्त हुन्छ कि भने जस्तो चाहिँ तपाईँको डर आएर गरेको छैन जस्तो देखिन्छ।
गृहमन्त्रीले आँट गरिरहेका थिएनन्। नेपाल ट्रस्टमा विवाद थियो, त्यो कसरी गर्ने भनेर त्यहाँ कार्यकारी प्रमुख रहेछन् मन्त्रालयको जाने, उनी अनिच्छा उनले व्यक्त गरेको भन्ने पनि सुनिन्थ्यो।
होइन, अब यस्तो धेरै कुराहरू छ। तपाईँले चाहिँ नि अहिले मैले सुन्दैछु, जस्तो चाहिँ म तपाईँले नुवाकोट जिल्लाको कुरा म तपाईँलाई सुनाउँछु। नुवाकोट जिल्लाको मालअड्डामा अहिले कुनै पनि मान्छे हाकिम हुन जान चाहँदैन।
किन?
किन किनभने नुवाकोटको सेरामा भएको जो दरबार थियो त्यो दरबार त माओवादीले चाहिँ नि ध्वंस त बनायो र त्यो जग्गा चाहिँ नि अब यो ट्रस्ट अन्तर्गत आउनुपर्ने जग्गा भन्ने देखियो। त्यसपछि सरकारले त्यसलाई चाहिँ नि सरकारीकरण गरेर ट्रस्टमा ल्याऊ भन्छ। अब त्यहाँ चाहिँ के छ अरे कर्मचारी भन्दाखेरिमा चाहिँ त्यो ल्याउनै सकिँदैन भन्छ अरे कर्मचारी। किन ल्याउन सकिँदैन भन्दा त्यो कुनै चाहिँ नि यतै यो कालीमाटीतिर कि कतातिरको कुनै एउटा मान्छेको नाउँमा कम्पनी बनाएर त्यसमा हस्तान्तरण गरेको छ अरे। त्यो कागजलाई पहिला नल एन्ड भोइड गर्नुपर्छ, अनिखेरि मात्रै त्यसलाई ल्याउन मिल्छ। त्यो नल एन्ड भोइड भएको छैन अनि माथिल्लो मन्त्रीहरूको दबाबमा त्यो काम गर्न सकिँदैन, भोलि गऱ्यो भने फसिन्छ। त्यसो भए हुनाले त्यो माल अड्डामा चाहिँ जान नचाहने। अनि को जान्छ त भन्दाखेरिमा रिटायर हुने बेलाको मान्छे पठाइदिने, जसको 1 महिना 2 महिना 3 महिना बढीमा हुनेलाई पठाइदिने। अनि 1 महिना 2 महिना 3 महिना उसले अरू अरू काम गर्छ, के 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 हेर्दा हेर्दा ऊ रिटायर हुन्छ जान्छ। त्यस्तो 3 जना मान्छे रिटायर भइसक्यो। अहिले पनि त्यहाँ चाहिँ एउटा मान्छे गएको छ अरे, त्यो चाहिँ नि अब चाँडै नै रिटायर हुँदैछ अरे। र त्यो अनि किन मान्छे जान चाहँदैन भनेर मैले सोधेको थिएँ त्यहाँका मान्छेलाई। भन्दाखेरिमा चाहिँ सेराको कारणले गर्दाखेरिमा हाकिमहरू आउन चाहँदैनन् भन्ने छ क्या। यस्तो थुप्रै केसहरू होलान्, तपाईँले भनेको केस पनि छाउनीको केस पनि होला, थुप्रै कुराहरू होलान्। यो के हुन्छ भने एउटा आँट गरेर यो राज्यको हो भनेर चाहिँ अगाडि बढ्ने एउटा कुरा हो। त्यो बढ्दाखेरिमा यस्तै खालका फेरि के छ भने एउटा एउटा भाष्य निर्माण गरिदिया हुन्छ, जसले ठगेर खाने हुन्छन्, जसले चाहिँ नि अनुचित ढङ्गबाट सम्पत्तिलाई आफ्नो बनाएका हुन्छन्, उनीहरूले समाजमा एक खालको तपाईँको अफवाहहरू फैलाएका हुन्छन्, एउटा भाष्य निर्माण गरेका हुन्छ। अनि त्यसलाई चिर्ने काम नगरिकन त्यहाँ गयो भने त फेरि यस्तै आन्दोलन उठाउँछन्। यो चोर फेरि हाम्रो अहिले नेपालमा सबभन्दा खराब चिज के हो भने नकारात्मक कुराको तपाईँको प्रचार बढी हुन्छ र त्यसले मान्छेहरूको दिमाग चाहिँ नि बढ्छ। तपाईँ भन्नुहोस् न, अहिले हामीले कुरा गरेकै एउटा मान्छे यहाँ आयो, डबल नागरिकता, डबल तपाईँको चाहिँ के अरे पासपोर्ट होइन, त्यस्तो भएको मान्छे निर्वाचन लड्न गयो। निर्वाचन क्षेत्रका चाहिँ महिलाहरूले बोले, ती एकजना महिलाले भाषण गरिन् अर्कै पार्टीकोले, उसको त 3टा 4वटा स्वास्नी छ भनेर चाहिँ त्यस्तो मान्छेलाई भोट कसरी हाल्ने भनेर एउटा महिलाले भाषण गरिन्, एउटा जिम्मेदार महिलाले। अनि उनका पक्षका मान्छेले बहादुरको 10वटी हुन्छ, हामी त ल्याउँछ उसले सक्नेले, तँलाई टाउको किन दुख्यो, हामी त उसको सती जान्छौँ भन्थे। अब सती जानेहरूसँगै जेल पनि गयो हुन्थ्यो जस्तो लाग्छ मलाई त। यस्तो खालको एउटा प्रवृत्तिहरू विकास भएको छ, यसलाई चाहिँ चिर्नुपर्ने।
यो सरकारले भनिरहेको छ नि, या यही जगमा उठेको स्थापना भएको हो नि, भ्रष्टाचारका तमाम आशंकाको घेरामा रहेका फाइलहरू खुलेकालाई अगाडि बढाइन्छ, आशंका भएकाहरूलाई चाहिँ फेरि खडा गरेर अनुसन्धान थालिन्छ भन्ने थियो। यो सरकारको अनुहार गठनको प्रक्रिया, प्रधानमन्त्रीको क्षमता सबै जोड्दा त्यो कति सम्भावना देखिन्छ?
अब यस्तो छ, एउटा ज्ञानमालामा एउटा बनाएको छ क्या, पढ्नाले रति ज्ञान हुन्न बुझिले हो, ज्ञान हुन्छ एक भक्तिले भन्ने छ। अब एक भक्तिको अर्थ फरक हुन्छ। एक भक्ति भने कुनै एउटा मेडिटेसनमा बस्ने मान्छेले चाहिँ आँखा चिम्लेर ध्यान गर्ने बन्ला होइन, तर पढेर मात्रै ज्ञान हुँदैन। त्यसलाई चाहिँ एक भक्ति भनेको एक्सन हो। त्यो उसले पढेको कुरालाई चाहिँ उसले प्रयोगमा ल्यायो भने मात्रै ज्ञान हुन्छ उसलाई है। पढ्नाले त्यो ज्ञान हुन्न। ज्ञान कसरी हुन्छ भन्दा प्रयोगमा ल्याएपछि त्यो ठिक हो कि बेठिक हो भन्ने कुरा हुन्छ। अहिलेको प्रधानमन्त्री ऐन कानुन पढेरै प्रधान न्यायाधीश हुनुभयो हो नि त, ऐन कानुनको बारेमा जान्नुहुन्छ होला।
कैयौँ फैसला गर्नुभयो।
तर हिजो अस्ति प्रधानमन्त्री भइसकेपछि एउटा चाहिँ तपाईँहरू जस्तै मिडियासँग अन्तर्वार्तामा उहाँले भन्नुभयो, वकिल हुँदाखेरिमा प्रधान न्यायाधीश अथवा न्यायाधीश हुँदाखेरिमा चाहिँ फरक हुन्छ अरे। उहाँले भन्नुभयो वकिल हुँदाखेरिमा त ज्यान मारेको पक्षमा पनि वकालत गर्नुपर्छ, ज्यान मारे होइन भन्नुपर्छ, ज्यान मर्नेको पक्षबाट वकालत गर्दा यसैले मारे हो भन्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यस्तो हुन्छ वकिल हुँदाखेरिमा। तर न्यायाधीश हुँदा चाहिँ यो छानबिन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। भनेपछि त उहाँहरूले, उहाँ वकिल त धेरै वर्ष हुनुभयो नि, वकिल हुँदाखेरिमा सब न्यायकै पक्षमा बोल्नु भएको रहेछ त भन्न सकिँदैन नि। कानुनलाई तपाईँको कानुनको 9 सिङ हुन्छ भनेर एउटा सिङ मारेर त्यसैमा झुन्डिने खालको हुन्छन्। अब उहाँ कानुन जान्नुहुन्छ, तर कानुन जान्नुहुन्छ भन्नु भने नेपालको संविधानले के भन्छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको मान्छे न्यायिक काम कारबाही बाहेक कुनै अर्को काममा छैन, सरकारी काममा उहाँको नियुक्ति हुने र उहाँले काम गर्न पाउनुहुने छैन भन्ने कुरा संविधानमा लेखिदिएको छ। त्यही संविधानमा टेकेर त्यही हुँदै नहुने जानै नहुने ठाउँमा आएर उहाँ चाहिँ नि प्रधानमन्त्री हुनुभएको छ। अब अर्को कुरा के फेरि भएको छ भने एउटा खालका उहाँलाई किङ मेकरहरूले, उहाँका किङ मेकरहरूले पहिले चाहिँ पार्लियामेन्ट डिजल्भ हुनुपर्छ भनेर भने, अब कसको सिफारिसमा गर्ने डिजल्भ भन्ने भयो नि त। त्यो भएपछि पहिले उहाँ प्रधानमन्त्री हुनुभयो, अनि एक सदस्यीय मन्त्रीमण्डल भयो, अनि एक सदस्यीय मन्त्रीमण्डलको सिफारिसमा राष्ट्रपतिले हाउस डिजल्भ गरेको बेला छ। डिजल्भ गरेर सरकार यो निर्वाचन सरकार बन्यो होइन क्या, सरकार बनेर अनि चाहिँ नि डिजल्भ गरेको छ भनेपछि त्यो सरकार बन्ने चाहिँ के आधारमा हो? अनि आफू बनेर अनि डिजल्भ गरेको छ, त्यो कतिको वैध हो? त्यसैले कानुन पढेर केही हुँदैन क्या, त्यसलाई प्रयोग गर्ने विवेक हुनुपर्छ। विवेक सुन्ने ढङ्गले स्वार्थ अनुकूल तपाईँको कानुनको प्रयोग गरेर केही हुँदैन। त्यसैले यो सरकारमा बस्ने मान्छेहरू विविध खालका छन्। अहिले 3 जना मान्छे छन्, 3 जना मान्छेको आफ्नो आफ्नो डर छ होइन। जस्तो के अरे उसले अर्थमन्त्रीले भनिदिनु भयो, मलाई सरकारी गाडी चाहिँदैन, गार्ड पनि चाहिँदैन, म सरकारी पैसा पनि लिन्न। सरकारी पैसा नलिकनै, तलब भत्ता नलिकनै सरकारी काम गर्नको निमित्त उहाँको चाहिँ नि जो सम्पत्ति छ नि त्यो सम्पत्तिको चाहिँ स्रोत के हो भन्ने कुरो उहाँले भन्नुपर्छ पर्दैन? अरूलाई त भन्नुहुन्छ नि उहाँहरूले, भन्नुपर्छ पर्दैन? उहाँ पनि सचिव भएर रिटायर भयो, त्योभन्दा त अरू केही उहाँको देखिया छैन। सचिव हुनुभयो, रिटायर हुनुभयो, विभिन्न पार्टी जोइन गर्नुभयो, अवसर पाउनु भएन। त्यसपछि पछिल्लो कालमा यसो दुई चारवटा क्लास लिएर कता कति चाहिँ नि यसो क्लास लिएर बस्नुभएको मान्छे हो। अनि ऐन कानुनले दिएको सुविधा, ऐन कानुनले दिएको सुविधा लिन्न म मेरै सम्पत्तिमा चाहिँ रजगज गरेर बसेको छु, त्यसैले पुग्छ भन्यो भने त्यो स्रोत के हो भन्ने कुरा खोज्नुपर्छ कि पर्दैन? त्यो खोज्यो भने के हुन्छ? त्यो खोज्यो भने यो विरोधी तत्त्व हो, यो यस्तो हो भन्न बेर मान्दैन।
होइन, उहाँले दोहोरो लिनै मिल्दैन नि त। पेन्सन खाने मान्छेले यता तलब त लिन मिलेन नि त।
होइन, तलब पेन्सन खानेले तलब लिन मिल्दैन, ठिक हो, तलब नलिनु होला, तर चाहिँ नलिने हो भने भने हुन्छ नि त। म तलब खान्न किनभने म पेन्सनदार हुँ, म पेन्सन छोड्दिनँ, तलब चाहिँ खान्छु भने भयो नि त। अनि किन फाइफुटी लाउने? अर्को कुरा, हामीलाई चाहिँ नि के अरे माननीय भन्नु पर्दैन भनेको छ। माननीय त उहाँहरू हुनै सक्नुहुन्न, नभएको कुरा कसरी भन्छ त? माननीय भने के हो भने अङ्ग्रेजीमा अनरेबल, त्यो भनेको चाहिँ अङ्ग्रेजी परिभाषामा प्रष्टसँग अङ्ग्रेजी डिक्सनरीले डिफाइन गरिदिएको छ। अनरेबल भनेको चाहिँ एमपी हो, मेम्बर अफ पार्लियामेन्टलाई अनरेबल भनिन्छ। किन भनिन्छ भन्दा सोभरेन पिपुलहरूले, सार्वभौम सत्ता सम्पन्न जनताले आफ्नो सार्वभौमिक अधिकार मतबाट प्रकट गरेर उनीहरूलाई दिएको हुन्छ। त्यो सार्वभौमिक अधिकारको प्रयोग गर्ने भावनाले उसलाई चाहिँ नि एमपीलाई चाहिँ नि अनरेबल भनिन्छ। एक दोस्रो कुरा, त्यो अनरेबल हुने मान्छे जो चाहिँ एमपी हुन्छ नि, ऊ फेयर हुनुपर्छ, उसले साँचो बोल्नुपर्छ, ट्रुथमा ऊ आधारित हुनुपर्छ भन्ने छ क्या। अनि यो मलाई अनरेबल भन्नु पर्दैन भने म साँचो बोल्न सक्दिनँ, म फेयर छैन भने हो कि? अर्को पाटोमा हेर्ने भने उहाँहरू they are not member of parliament, member of parliament नभए चाहिँ त अनरेबल हुनै सक्दैन, त्यस कारण हुन्न।
मान्य भनेको चाकरी शब्द होइन।
होइन होइन, अनर गर्ने, अनर डिजर्भ गर्छ, जसले अनर डिजर्भ गर्छ त्यो अनर डिजर्भ गर्नेलाई अनरेबल भन्ने हो। त्यो डिजर्भ कसरी हुन्छ भन्यो भने सार्वभौम जनताको मतबाट प्रकट भएर त्यो अधिकार डेलिगेट गरे हुन्छ प्रतिनिधिलाई, र त्यो मान्छे मेम्बर अफ पार्लियामेन्ट हुन्छ। त्यसको काम के हुन्छ? त्यसको काम मुलुक र जनताको हितमा नीति र विधि बनाउने हुन्छ, त्यसलाई भनेर भन्ने हो क्या। अब यो जहाँ हावामा बाटा हिँड्दै हिँड्दै त अनरेबल भएछ भन्ने होइन नि। र त्यो अनरेबल भएर त्यो पोजिसनमा पुगेको मान्छेले चाहिँ उसको व्यवहार फेयर हुनुपर्छ र ऊ सधैँभरि साँचो बोल्ने, ट्रुथमा चाहिँ नि ऊ स्ट्यान्ड गरे हुनुपर्छ, त्यस्तोलाई अनरेबल भन्ने हो कि। अब त्यो खेलाचीको कुरा हुन्छ र त्यो यो मलाई उहाँलाई हामीले त्यसो भए त मलाई मन्त्री पनि भन्नु पर्दैन भने भइगयो नि, किन मन्त्री भन्नु पर्यो? मलाई एउटा चाहिँ नि अर्थतन्त्रको विद्यार्थी भन्दै हुन्छ भने भइगयो नि, होइन? अर्कोलाई म इनर्जीको विद्यार्थी हुँ भने भइगयो, त्यस्तो हुँदैन क्या। त्यहाँ यो जम्मै केटाकेटी कुरा गरेर सरकार चलाउनु गएका मान्छेहरूले कति विवेकपूर्ण ढङ्गले निर्णय गर्नुहुन्छ, मुलुकको अवस्थालाई कसरी उहाँहरूले हेर्नु भएको छ, ती हिजोको आन्दोलनमा गर्ने जो फेर एउटा आन्दोलनको चाहिँ नि दृष्टिकोण राखेर गएका ती स्वच्छ विचारधारा, सफा विचारधारा भएका भाइ बहिनीहरूको जुन खालका मागहरू थिए, उहाँहरूको आन्दोलनलाई कसरी हेर्नुहुन्छ, उहाँहरूलाई साइडमा घचेटेर अनि ध्वंसात्मक तपाईँको गतिविधिहरू गर्ने, ध्वंस मचाउने र ध्वंसात्मक हात हतियार बोकेर हिँड्नेहरूप्रति उहाँहरूको धारणा के हुन्छ, त्यसलाई कसरी उहाँहरूले हेर्नुहुन्छ, अनि त्यसमा पीडितहरू जो भएको छन् नि, पीडितहरू भएको छन्, घर जलाइएको छ, सम्पत्ति जलाइएको छ, त्यो जम्मै छ नि, त्यो कसरी हेर्नुहुन्छ। अब त्यो जलाइएका ठाउँमा पनि अब त्यो के हो थाहा छैन है, कति ठाउँमा चाहिँ नोटको बिटा जल्या भनेर चाहिँ फोटो देखा हुन्छ, कतिको घरमा किताबै मात्रै जल्या भनेर देखा हुन्छ। त्यसलाई कुन आँखाले हेर्ने हो? एउटै आँखाले एउटै डालोमा हालेर हेर्ने कि फरक फरक हुने हो, होइन? यो सबै कुरा त छानबिन गर्ने कुरा हो। त्यो ठाउँमा त सरकार त त्यतातिर त आँखै लागेको छैन। त्यसैले नि अहिलेको परिवेशमा तपाईँ हामीले यहाँ बसेर के भनिदिने र? तथ्यहरू त्यहाँ छन्, सत्य के हो भन्ने कुरा आधिकारिक ठाउँबाट आउनुपर्छ क्या। आधिकारिक ठाउँबाट अथोरिटी भन्ने कुरा हुन्छ नि, अथोरिटी भनेको आधिकारिकता हुन्छ। हेर्नुहोस्, जस्तो म कानुनको धुरन्धर हुँला एकछिन मान्नुहोस् न, अथवा चाहिँ यसो भनौँ न, अहिलेको प्रधानमन्त्रीभन्दा अगाडिको चाहिँ नि प्रधानमन्त्री कल्याण श्रेष्ठ भन्ने थिए। कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, कल्याण श्रेष्ठ चाहिँ नि ले नै सिफारिस गरेर यिनलाई प्रधान न्यायाधीश बनाएको।
प्रधान न्यायाधीश।
अहिले पनि उनीहरूको कहीँ न कहीँ नेक्सस छ, जोडी छ यिनीहरूको के केमा भनेर भनिन्छ र कतिपय कुरामा प्रधानमन्त्रीले उनीसँग सल्लाह लिन्छन् भन्ने पनि अहिले पनि यसो कताकतिको कर्नरमा सुनिन्छ, होइन? तर जे भए पनि कल्याण श्रेष्ठले भनेको कुरा त प्रधानमन्त्रीको कुरा हुँदैन नि त। प्रधानमन्त्रीको कुरा त सुशीला कार्कीले भने मात्रै हुन्छ। त्यो अथोरिटी उनीसँग मात्रै छ। उनीभन्दा जान्ने मान्छे होला नि, उनीभन्दा जान्ने मान्छे होला, त्यो जान्ने मान्छे भए पनि आधिकारिकता त छैन नि, उसले त्यो भनेर हुँदैन नि। त्रिभुवन विश्वविद्यालयको भिसी भएको चाहिँ दीपक अर्याल हुनुहुन्छ, त दीपक अर्यालभन्दा भयङ्कर जान्ने मान्छे अर्को पनि होला नि, त्यहीँ प्रोफेसर होला नि, तर त्यसले भनेको कुरा त चाहिँ के अरे भिसीको चाहिँ आधिकारिकता पाउँदैन नि त्यसले। त्यस कारण चाहिँ अथोरिटी भन्ने कुरा त्यस्तो हो। त्यसैले अथोरिटी भएको सरकारले गर्नुपर्ने कामहरूमा अगाडि बढेको देखिँदैन। त्यसो भए हुनाले परिवेशलाई चाहिँ नि हामीले बढी जान्ने भएर नि यो हो भनेर अहिले भन्न मिल्दैन।
ओली सरकारको पतनको कारण भनेको राष्ट्रियताको मुद्दामा उनी अडिग रहे, त्यसका कारणले गर्दा एउटा शक्ति आक्रोशित भयो, तर घरेलु मुद्दामा उनी फितलो र गैर जिम्मेवार भए, यी दुइटैको चपेटामा उनको सरकार ढलो, त्यो भन्न सकिन्छ?
अब तपाईँले के आधारमा भन्नुहुन्छ? म भन्छु त्यसको पनि त एउटा छानबिन गरे हुन्छ नि, छानबिन गरे हुन्छ नि। कुनै एउटा प्रधानमन्त्री राष्ट्रवादी हुँदाखेरिमा टपल डाउन हुन्छ भने अर्को प्रधानमन्त्री पनि हुन्छ, त्यो त राष्ट्रको हितमा हुँदैन। भनेपछि त सरकार चलाउनेहरूले यसको चाहिँ आधिकारिकता खोज्नु पर्यो। अनि घरेलु मामलामा कहाँ कहाँ उहाँ फितलो भए, फितलो भएर त अर्को सरकार चल्नु भएन नि। त्यस्तो नचल्ने हो भने कानुनी रूपमा कहाँ फितलो भयो, व्यावहारिक रूपमा कहाँ फितलो भयो, राजनैतिक रूपमा कहाँ फितलो भयो, आर्थिक रूपमा कहाँ फितलो भयो, सांस्कृतिक रूपमा कहाँ फितलो भयो, अथवा कहाँ चाहिँ नि हुनुपर्ने भन्दा बढी कडा भयो, यो सब कुरा त के हुन्छ भने आधिकारिक दस्तावेज तयार हुनु पर्यो क्या। त्यो दस्तावेज तयार भएपछि त्यसका आधारमा अनि बोल्नु पर्यो।
दस्तावेज यही सरकारले बनाउने हो।
भनौँ त्यो त सत्तामा जो आउँछ नि उसको काम हो नि त त्यो। तपाईँ हामीले यहाँ आयोग बनाएर छानबिन गरेर त त्यो मैले अघि भने नि त्यो आधिकारिक हुँदैन नि। आधिकारिक भनेको त्यो राज्य सत्ता चलाउने, राज्य सत्ता भनेको राजकीय सत्ता र तपाईँको चाहिने जो सोभरेन पावर हुन्छ नि, त्यो सुप्रिम अथोरिटी भने त्यो हो, त्यो सुप्रेमेसी जहाँ हुन्छ नि त्यसले चलाउने हो। तपाईँ मौखिक रूपमा म तपाईँको शरीरमाथिको तपाईँको सुप्रिमेसी होला, तर राज्यमाथि तपाईँको सुप्रिमेसी हुँदैन।
म अन्तिममा छु, मलाई प्रश्न बनाइदिनु। तपाईँहरू जस्तै विज्ञ जानकारहरूले अक्सर भन्ने गर्छन् राजा भनेको राष्ट्रवादी हुन्छ भनेर, तर मेरो भोगाई यो 4 दशकको अनुभव हेर्ने हो भनेदेखि कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका सीमा क्षेत्रका तमाम थिचोमिचो अतिक्रमण लगायतका मुद्दाहरूमा ज्ञानेन्द्र शाह आजसम्म त्यो परिवारको कोही चुइक्क एक शब्द बोलेको छैन। बरु नक्सा 2030 सालमा सिंहदरबार जलेको बहानामा बुच्याएर चाहिँ प्रचलनमा ल्याइयो भन्ने विवेचना गरिन्छ। त्यस पछाडि यसपटक फेरि पनि सिंहदरबार जलिसके पछाडि त्यहीँ फर्काउने चेष्टा पनि बरु खेल भइरहेको छ भन्ने पनि विवेचना गरिन्छ। तथापि त्यो राजालाई राष्ट्रवादी भनेर प्रचार गरिएको देखिन्छ, तर त्यो राष्ट्रवादी भएको एक पितको कहीँ कतै उनले प्रमाण छोड्न सकिरहेका छैनन्। यो अलिकति बुझाइको।
यो के हो भने फ्युडल राज्यहरू हुन्छन्। फ्युडल राजाहरू भनेको चाहिँ फ्युडल लर्डहरू हुन्। फ्युडल लर्ड भनेको चाहिँ सामन्ती निरङ्कुशता हुन्छ र सामन्तवादी शक्तिको केन्द्रबिन्दु हो त्यो। त्यसैले संसारभरिकै तपाईँले राजाको इतिहास पढ्नुभयो भने राजतन्त्रले चाहिँ नि राष्ट्रवादी भएको पाइँदैन। राजतन्त्र भनेको चाहिँ नि आफ्नो फ्युडल तपाईँको संस्कार संस्कृतिलाई पालना गर्ने र त्यही अन्तर्गत चाहिँ नि प्रजा बनाएर जनतालाई दबाएर खाने हो। त्यसकारण तपाईँले फ्रान्सको राजतन्त्रको इतिहास हेरे पनि, इङ्ल्यान्डको राजतन्त्रको इतिहास हेरे पनि त्यस्तै हो है।
रसिया
रसियाको हेरे पनि अहिले नै तपाईँ यहीँ अहिले भइराखेको तपाईँ उता थाइल्यान्डमा अहिले जानुहोस् न, थाइल्यान्डको राजाले कतिखेर प्रधानमन्त्री हटाइदिने, कतिखेर के गर्ने जम्मै गर्न सक्छ। तर उसको बारेमा, उसका स्वभावका बारेमा, उसका चरित्रका बारेमा, उसका कर्मका बारेमा तपाईँ मिहिन मिहिन ढङ्गले हेर्नुभयो भने उसले त्यो हित गर्छ। र कुनै कुनै मान्छेहरू अलि त्यस्ता हुन्छन् जसको त्यो उसको बाउ चाहिँ नि जम्मै मुलुकप्रति चाहिँ नि वफादार थियो, सबै त्यहीँ लगानी गर्थ्यो भनेर भन्थे, ऊ पपुलर पनि थियो भन्ने छ, अहिलेको त छैन। त्यसैले संसारको त्यस्तो हुन्थ्यो भने नाश भएर जाँदैन थियो क्या त्यो। नाश भएर किन गयो, नाश किन हुन्छ भन्दाखेरिमा चाहिँ नारा एउटा लगाउँछ। त्यसैले फ्युडल लर्डहरूले कहिले पनि त्यो गर्दैन। अब हाम्रो पनि के हो भने बाहिर जति चाहिँ नि हिजो राजा हुँदाखेरिमा चाहिँ दुईवटा कुरा, एउटा आश, एउटा त्रास। राजाको गुणगान गाएपछि फल पाइने, अवसर पाइने, अनि केही न केही चाहिँ उपहार पाइने जिन्दगीमा, एउटा आश। अर्को चाहिँ नि राजाको विरुद्धमा बोल्न हुँदैन भन्ने एउटा त्रास। उसमाथि नेपालको राजा त के हो भन्दाखेरिमा राजसिंहासनमा बसेपछि विष्णुको अवतार, भूमिपति, हाम्रा गुरुहरूले हामीलाई उहाँ सन्जी भन्न सिकाउने बेलामा भनेको छ, पानी अचाएर भात खाने बेलामा चाहिँ यो एक सिता भात चाहिँ भूमिपतिको नाममा त्यसलाई पनि चढाउनु पर्ने। यो खालको चाहिँ अन्धविश्वासमा अडेको, अन्धविश्वासको जगमा अडेको संस्था हो क्या त्यो। त्यसैले उसले मान्छे नै देख्दैन, ऊ प्रजा मात्रै देख्छ। त्यसैले उसले जे गर्यो त्यही ठिक हुन्छ भन्ने छ।
त्यो राष्ट्रवादी भनेर कहलिन रुचाउने त्यो राजा देश मिचिएको अतिक्रमणमा परेको विषयमा चुइक किन बोल्दैन,
खै त बोलेको हो, त्यही त भनेको। राष्ट्रवादी हुन्थ्यो भने त्यो बोल्नु पर्यो, बोल्नु पर्यो।
किन नबोलेको?
उल्टो राष्ट्रवादी भन्नेले चाहिँ नि मुलुकको केही भागबरू चाहिँ छोड्नु पर्यो। राजाकै पक्षमा बोल्ने मान्छे के भन्छ अहिले, के अरे राजावादी नै नभए पनि राजासँगै मिलेर राज्य चलाउनुपर्छ लोकतन्त्रवादी भनेर भन्ने साइडका मान्छेहरूले भन्छन्। के भन्छन् भन्दाखेरिमा चाहिँ नि के अरे राजासँग मिलेर कुनै न कुनै रूपको चाहिने संस्था चाहिने त्यसलाई बनाउने अनि जानुपर्छ भन्ने मान्छे के भन्छन् भन्दा अहिले चाहिँ जस्तो भारतसँगको कतिपय कुराहरूमा यो सिमानाको बारेमा चाहिँ मिलाउन नदिने चाहिँ हाम्रो संविधान हो भनेर इन्टरभ्यू गरिराखेको सुन्छौँ हामीले। किन रे भन्दाखेरिमा चाहिँ हाम्रो संविधानमा हाम्रो जति चाहिने टेरिटोरी छ, जति जमिन छ, त्यसको एक इन्च पनि यो सरकारले कसैलाई दिन वा कसैलाई छोड्न मिल्दैन भनेर लेखिदिया हुनाले त्यो समाधान भएन भन्ने तर्क गर्नेको तर्क के हो? हाम्रो भूमि छोडिदिनु पर्यो अनि मिल्नु पर्यो भने त होला नि,
इन्डियाले कब्जा गरेको भूमि छोड्न मिलेन।
मिलेन। त्यस कारण चाहिँ नि मिलेन, सधैँ झगडा भयो। अनि त्यो कुरालाई भनेर राष्ट्रवादी भयो भनेर भन्ने, आफ्नो भूमि मेरो हो भन्दा राष्ट्रवादी हुन्छ त्यो। त त्यसैले राजतन्त्रको बारेमा तपाईँले जे भन्नुभयो, उनीहरूले यो न त्यो लिम्पियाधुराको केस चाहिँ नि हेर्नुहुन्छ भने यिनकै बाउको पाला चाहिँ नि उनीहरूले अकुपाई गरे हो होइन, यिनकै बाउको पालामा। अनि त्यसपछि चाहिँ नि यिनका बाउले पनि केही गरेन। 17वटा ठाउँको तपाईँको इन्डियन सैनिक हटाउँदाखेरिमा त्यो हटाउनुपर्छ भन्ने किन जानेनन् होइन, त्यो आफ्नो स्वार्थ अनुकूल। त्यतिखेर मान्छेले भन्छ नि पञ्चायतमा भर्खर चाहिँ नि मल्टिपार्टी सिस्टमको घाँटी निमटेर आफ्नो तानाशाह लादेको बेलामा त्यसलाई चाहिँ नि आँखा चिम्लियोस् बरु केही लियोस् भने जस्तो गरेर बसे। अब यिनकै दाइले कहिलेकाहीँ अलिकति यसो यो चाहिँ नि अलिकति वातावरण बनाऊ भनेर, त्यो पनि सोझो होइन, वातावरण बनाऊ भनेर एउटा शान्ति क्षेत्रको प्रस्ताव भयो भने त्यसमा सबैको समर्थन जुटाएर केही गर्न सकिन्छ कि भन्ने एउटा प्रयत्न गर्न खोज्या हो कि भनेर अनुमान गर्ने ठाउँ मात्रै छ, त्यो पनि प्रश्न आएको होइन। अब यिनको त कुरै छोडौँ, यिनी अवसरका मान्छे हुन्, यिनी अवसरका मान्छे हुन्, त्यो अवसर कसरी पाइन्छ भन्ने हुन्। र अहिले चाहिँ नि राजतन्त्र ल्याउने भनेर यहाँ हिँड्ने मान्छेहरू सडकका मान्छे मात्रै हुन्। यो बिचमा जुन बेला यिनका नाउँमा यहाँ चाहिँ हुन्डरी मचाइयो नि यो चैत्रतिर, त त्यो बेलामा चाहिँ नि हामी के अरे नारायणहिटीमा राजालाई छिराउँछौँ, कसले के गर्छ भनेर बुरुक बुरुक उफ्रिनेहरूले गएर यिनलाई बिन्ती चढाएर मैले सुनेको। अनि तिमीहरूले भन्दैमा म त्यहाँ जान्न, बहुमत बाहिरतिर छ भनेर भने अरे। भनेपछि ऊ आफै राजा हुन चाहँदैन, किनभने त्यो हुँदाखेरिमा जिउँदो त छु अहिले त जिउँदो त छु नि, त्यहाँभित्र छिर्यो भने त जिउँदो रहन्छु कि रहन्न भन्ने पनि अवस्था आउँछ नि। भनेपछि त्यो एउटा अवस्थामा बसेका छन् र उसले चाहिँ नि यो के अरे देश जोगाउँछ भन्ने हौवा हो, जसलाई नेपालमा इनस्टेबिलिटीलाई प्रमोट गर्नुपर्ने, नेपालको विकास निर्माण हुन नदिने र नेपालमा सधैँभरि अशान्ति छाइराखोस्, छत्र छायामा राख्न पाइयोस् भन्ने खालका एलिमेन्टहरूले अलि बढी त्यसलाई पुट दिएर चलाएका कुराहरू हुन्। त्यसैले यो राजा चाहिँ नि राजतन्त्रवादी अथवा चाहिँ नि राजा चाहिँ नि राष्ट्रवादी भन्ने यो जम्मै हौवा हो।
अर्कातिर राजावादी त फेरि नेपाल र इन्डिया फरक हुनु पर्दाखेरि हामीले इन्डियाबाट महँगोमा ल्याउनु पर्यो, बरु इन्डियामै गाभिदिउँ भन्ने पनि प्रस्ताव गरेका कुराहरू आइसके होइन।
होइन। अब अहिले त्यस्तो त अनेक खालका कति मान्छेहरू राजाका नाउँमा यहाँ नारा लाउने, अर्कोतिर चाहिँ नि आफैलाई बेच्ने मान्छेहरू पनि नहोलान् भन्न सकिँदैन, स्वार्थी समूहहरू हुन्छन्।
त्यसो भए हामी निष्कर्षमा तपाईँको अनुभव ठ्याक्कै यो सारांश बताइदिनुहोस्। जस्तो नेपालले बिआरआईलाई अगाडि बढाउने एक तहको प्रक्रियामा चाहिँ अगाडि बढ्ने सुरुवात गरेको थियो या प्रस्ताव गरेको थियो, अगाडि बढ्दै थियो, त्यसबाट पनि एउटा पक्ष आक्रोशित भयो। नेपालले पारवहन सम्झौता गर्यो चीनसँग, त्यसबाट पनि अर्को पक्ष आक्रोशित भयो। सङ्घाई कोअपरेसन अर्गनाइजेसनको सदस्यताका लागि प्रस्ताव हुँदाखेरि पनि अर्को पक्ष आक्रोशित भयो। नेपालले सिमानाका मुद्दाहरूमा असन्तुष्टि व्यक्त गर्दाखेरि त इन्डिया आक्रोशित छँदै थियो। इन्डियाले चाहेको एक मधेस एक प्रदेश नेपालको संविधानमा राख्न नसकेको असन्तुष्टिमा नाकाबन्दी लगाएको थियो, तथापि नेपालले संविधान जारी गर्यो, त्यसबाट पनि ऊ आक्रोशित थियो। यी तमाम उसका आक्रोशहरू नेपालको संविधान परिमार्जन भएर लिम्पियाधुरा समेत समेटिएर जुन जारी भयो त्यसबाट पनि आक्रोशित थियो। अन्ततगत यो राष्ट्रियताको मुद्दाले चाहिँ एकातर्फ चुनौती चाहिँ पैदा गर्दो रहेछ यी दलहरूलाई। अहिले त काङ्ग्रेस एमाले मात्र होइन कि माओवादीलाई पनि सँगसँगै चाहिँ बहिष्कारका अभियानहरू चलाइएको छ नि। यो
अब यस्तो छ, यो विषयमा चाहिँ कुरा के हो भने नि सुन्नुहोस्, हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ। हामीले कुन देशसँग के सहयोग लिने, हाम्रो विकास निर्माण कुन गतिमा चलाउने, कुन स्रोत परिचालन गरेर चलाउने भन्ने चाहिँ एउटा स्वतन्त्र राष्ट्रको स्वतन्त्र अधिकार हो। तर आजको विश्वमा के छ भने तपाईँको कसैको पनि सहयोग नलिकन विकास गर्छु भनेर भन्ने मुलुक देखिया छैन। अहिले सबभन्दा बढी चाहिँ ऋणमा हेर्नुहुन्छ भने ऋण लिने मुलुक अमेरिका हो, संसारमा सबभन्दा धनी मुलुक पनि हो। हाम्रै छिमेकी दुइटै मुलुकले आफ्नै भित्रैकै मात्रै पुँजीले विकास गरेका छैनन्, उनीहरूले पनि विभिन्न स्रोतहरू तपाईँको चाहिँ बाहिरबाट लोन ग्रान्टहरू लिएर अनि विकास गरेका छन्। त्यसैले हामी बिआरआई लिन्छौँ कि एमसिसी लिन्छौँ कि अथवा चाहिँ भारतबाट चाहिँ हामीले अरू सहयोगहरू लिन्छौँ कि चिनसँग जापान लिन्छौँ कि, यो हाम्रो कुरा हो र दिने र लिने मुलुकको बिचको सम्बन्धको कुरा हो। यसमा तेस्रो मुलुकले आँखा लगाउनु हुँदैन। तर अब अहिलेको संसारमा चाहिँ के छ भने अघि मैले भने एउटा कन्सपिरेसी थ्योरी बलियो भएर गएको बेला छ र पुँजीवादी राष्ट्रहरूले चाहिँ आफ्नो कमान्डमा संसार हुनुपर्छ भनेर हिँडिराखेको चाहिँ एउटा अवस्था छ। त्यसो भए हुनाले उसले भन्दैमा त कमान्ड हुँदैन नि। तपाईँले हिजो अस्ति देख्नु भएको छ, अमेरिकन राष्ट्रपतिले कुनै एउटा मुलुकलाई त्यो चाहिँ तैँले यो भन्या गर होइन भने तँमाथि यस्तो हुन्छ भनेर धम्की दियो। अब अहिले देखिएको छ नि, आफू चाहिँ आणविक अस्त्र शस्त्रको भण्डार विकास गरेर जाने, तैँले चाहिँ त्यो डिस्ट्रोय गर भनेर भन्ने पनि आएको छैन छ नि, होइन? अनि त्यसैले चाहिँ के छ भने होइन हो, त्यसो भएको हुनाले के छ भने यो चाहिँ नि जो चाहिँ समाजवादी छैन, जो मानववादी छैन, होइन, जो पुँजीवादी छ, पैसाको निमित्त पुँजीको निमित्त जे पनि गर्न तयार छ नि, ती मुलुकहरूले तपाईँको चाहिँ नि जो मानवतावादी दृष्टिकोण राख्नेहरूमाथि अलिकति टेढो आँखाले हेर्ने चलन चाहिँ छ।
आक्रमणै भयो नि त्यसैलाई लिएर।
त्यसैले हाम्रो विकास निर्माण, हाम्रो स्वाधीनताको जगेर्ना संरक्षण भन्ने कुरा हाम्रो कुरा हो। तर हाम्रो छिमेकीहरूसँग र मित्र राष्ट्रसँग हाम्रो अनुरोध र उनीहरूसँग हाम्रो भनाइ के मात्र हो भने हामी तिमीहरूको के अरे क्षेत्रमा पनि हामी अनधिकृत रूपमा हस्तक्षेप गर्न आउँदैनौँ, हाम्रोमा पनि नगर। हामी तिमीहरूलाई सम्मान गर्छौँ, तिमीहरू र हामी पनि सम्मानित भएर बस्न चाहन्छौँ। यो सम्मानका साथ रहने एउटा वातावरण सिर्जना गरौँ र पारस्परिक हित र पारस्परिक लाभका आधारमा विकास निर्माणहरू गरौँ। समस्त मानव जगतको हित हुने गरी आजको प्रविधिहरूलाई पनि प्रयोग गरौँ, रिसोर्सहरूलाई मोबिलाइज गरौँ र उत्पादनहरूलाई पनि इक्विटेबल ढङ्गबाट अथवा सबै मान्छेहरूको जो आवश्यकता छ परिपूर्ति हुने गरेर चाहिँ नि त्यसको वितरण प्रणाली विकास गरेर अनि हामी मित्रताको एउटा डोरीमा चाहिँ सँगसँगै अगाडि बढौँ है, एउटा माला जस्तो भएर भन्ने नेपालको भनाइ हो।
भनेपछि राजनीतिक शक्तिहरूको एकता बिना यो सम्भव छैन। तपाईँ
अन्डरस्ट्यान्डिङ सबभन्दा ठुलो कुरा अन्डरस्ट्यान्डिङ पछि तपाईँको चाहिँ नि पारस्परिक हित र पारस्परिक लाभ, त्यसैको आधारमा पारस्परिक सम्बन्ध र पारस्परिक सम्मान, त्यही आधारमा संसारका राष्ट्रहरू अगाडि जानुपर्छ। आज चाहिँ साइन्स एन्ड टेक्नोलोजीले जीवनलाई सहज बनाउने, जीवनलाई सजिलोसँग बाँच्ने एउटा चाहिँ त्यस्तो बनाउने, कम्फोर्टेबल बनाउने भन्ने हो क्या। त्यसको दुरुपयोग गरेर मान्छेलाई मार्ने, मान्छेलाई थ्रेट गर्ने त्यस्तो होइन, त्यो ढङ्गले जानु हुँदैन। त्यसैले हाम्रो उपलब्धिहरू चाहिँ नि समस्त मानव जगतको निमित्त चाहिँ नि हुनुपर्छ भनेर हाम्रो दृष्टिकोण त्यही हो।
यो सरकारलाई यही हो सुझाव।
यही हो सुझाव।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो। तपाईँसँग मागेको भन्दा 10-12 मिनट बढी समय भएको छ, त्यसप्रति म क्षमा प्रार्थी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।